Okay, let's go.
साथीहरू नमस्ते, सम्पूर्णलाई स्वागत छ पोखरी लोकल केटोको आजको यो भिडियोमा। साथीहरू ल फाइनली म हेम दाईको भान्सा घर आइपुगेँ होइन। कार्यालयको समय सकियो, सो अब यहाँ त आउनु पर्यो। हिजो भेटिनँ, के कस्तो हो भनेर फिडब्याक त लिनुपर्ने हुन्छ, किनकि अब कति बजी आउनुभयो के आउनुभयो भनेर चाहिँ फिडब्याक चाहिँ लिनुपर्ने हुन्छ। बाबुलाई हेलो बाबु, ल स्वागत छ तँलाई होइन बाबु।
हजुर दाइ।
कति बेला हो बाबु? हिजो धन्दै आउनुभयो
हजुर, आउनु भयो तपाईँको एकछिन आधी घन्टा यस्तो आउनु।
है तेरिका है, चाँडै नै आउनुभएको छ होइन।
हजुर। हजुर।
सो भैँसी चलिरहेछ होइन।
हजुर।
ल गुड। बिहान म के कुरा नयाँ नौलो के छ त्यस्तो केही कुरा सिकियो हामीले,
नयाँ नौलो कुरा ठिक छ दाइ। हजुर, धेरै कुरा सिकेँ।
धेरै कुरा सिकिराखेको छ नि होइन।
हजुर।
ल गुड। अब यो सिक्ने ठाउँ हो होइन, हामी धेरै कुरा सिक्दै जाने हो, त्यसमा केही पनि भएन, हामी सबै लर्निङमा छौँ होइन, त्यही भएर ल फेरि भेटौँला होइन बाबु।
हजुर। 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 हुन्छ दाइ।
ल खाने हो। ल हेमजी चाहिँ यहीँ चिया बनाउँदै हुनुहुँदो रहेछ। हिजो कहाँ गएछ नि त, आएको म भेटिनँ। उता गतिस गिगकोलाई
हिजो इभेन्टको त्यो उस झुक्न गएको थिएँ क्या, भेन्यूमा हेर्न गएको थिएँ।
के चाहिँ भेन्यू कहाँ डिसाइडेड भयो?
एमएससी।
ए त्यही अस्ति हेरेको ठाउँ हुने भयो। प्रोग्राम चाहिँ कहिले रे हाम्रो? 29मा?
एमएससी 29 भोलि पर्सि हो, पर्सि त्यो चिठी जानकारी दिने भनेको मान्छेले पुलिसहरूले कहिले के भन्छ कहिले के भन्छ माछाले।
ए पर्सि हो। के भन्छ र भन्नाले?
पुलिस कार्यालय सिडिओ कार्यालय जाएर सिडिओ कार्यालयमा गएको फेरि वडामा पारित गरेर ल्याएर नचा नचा गर्ने।
त्यो त होटेलले लिएर हुन्छ त यार, अथोरिटी त त्यतिको आफ्नो इभेन्टको त।
तै पनि होइन, त्यहाँ हाम्रो त साउन्ड उस हुन्छ नि त, लाउड हुन्छ, अनि साइड साइडकोले कम्प्लेन गर्न सक्छ नि त, त्यो भएर हो क्या। कम्प्लेन गरे पनि उस भयो के अरे। नेपालको अलिकति बाहिर विदेशमा हुने भए कति सपोर्ट गर्छ यार गभर्मेन्टले यार है।
अनि एकदमै सपोर्ट गर्छ नि, हो क्या?
माछाले यहाँ त यार
के भयो यार यहाँ त यार, ए आमा
यो बैदामको त चिनेको छ कोही?
बैदामको चिनेको भन्दा पनि हामीले कस्तो किन चिन्न पऱ्यो र यार, गएर उस गर्नलाई। भोलि जाम्ला नि त, जाम्ला नि त भोलि,
चिठी दिने ऊ त युवा क्लबकै कुन समाजकै चिठी लिएर पठाएको पछाडि त्यो भाइलाई त घुमाएको घुमाइ गरेर वाक्क बनाएर
त्यो चिठी लियो नि त, जाम्ला नि त।
भन्न लाग्यो कि वडामा जानु लाग्यो।
ए तेरिका।
त्यो लेक साइडकै वडाको लिने होला नि त फेरि, त्यो डिकेलाई भन्नुपर्छ क्या।
हो नि, ए हो, यस यस। त्यो त भयो नि त। हेर्नुहोस् है साथीहरू, अब यस्तो गाह्रो छ नेपाल सरकार, कहीँ केही इभेन्ट गर्छु केही अर्गनाइज गर्छु भनेर होइन, अब त्यो टेक्निकल कुराहरू पनि कति दुःख दिने होला। यस्तो हो क्या, वडाले भन्यो भने चाहिँ जाम्ला नि त, अनि फेरि जिल्ला प्रशासन कार्यालय ठिक त ठिकै हो, तर पनि अब होइन म्युजिकलाई यार के त्यही गाह्रो छ कि एउटा इभेन्ट गर्छु एउटा अर्गनाइज गर्छु भन्यो, त्यही किसिमको प्रब्लमहरू यता दौडाउने उता दौडाउने, अब भर्खरको यङ ब्लडहरू गाह्रो मान्छ नि, यता दौडिँदा उता दौडिँदा।
एक राउन्ड हिँडिदिनु पर्छ कि भेन्यूको वरिपरि पनि। हाम्रो प्रोग्राम छ आज है, एकछिन 4-5 घन्टा भनेर हिँडिदिनु पर्छ क्या।
ए सेक्युरिटीहरू?
होइन, साइड साइडकोले त हो कम्प्लेन गर्ने, कम्प्लेन गर्नेमा चाहिँ अनि गएर भन्ने क्या, हामीले प्रोग्राम गरेको धेरै होइन, 4-5 घन्टाको हो है, आज कोअपरेट गरिदिनु पऱ्यो भनेर रिक्वेस्ट गर्ने।
ए हो नि। त्यहाँको कतिवटा त्यो त केही हुन्न, वरपरको 10-15 घरलाई चाहिँ गएर आउटरिचै गरिदिउँ लाग्यो होइन, त्यो गरिदिनु भयो।
पुलिस आए पनि केही नि हुन्न कि, पुलिस आए पनि केही नि हुन्न।
कस्तो होला अब यार, अब यस्तो छ क्या नेपालको
कुनामा लगेर च्यापेर उस गर्नुपर्छ पुलिसले।
होइन। तर पनि गएर चाहिँ उस गर्ने हो, के अरे भोलि गएर लिउँला नि त अथोरिटी, के भएन
त्यो भाइहरू डराएर के त्यसै के। अब त्यो त भेन्यू त अब लाइभ म्युजिक गर्ने ठाउँ नै हो नि, तै पनि डराउनु पर्ने क्या।
लाइभ उनीहरूले अथोरिटी लिइसकेको हुन्छ, त्यही माथि कमर्सियल एरिया हो।
त्यो लेक साइड नै झन्डो एरिया हो नि त फेरि,
कस्तो होला, कति हल्ला हुन्छ त्यहाँ, त्यस्तो भनेर हुन्छ लेक साइड त कस्तो होला।
लेक साइडमा फेरि झन्डो मान्छेहरू बस्छ नि त फेरि,
दुःख दिउँ भन्ने मान्छे एउटाको रिस एउटालाई बोक्छ नि त्यहाँ त।
एउटाको रिस एउटालाई पुग्ने, एउटाको उस भएको, अनि देखि नसक्ने होइन, गर्न नदिने आफ्नै छ।
लु नानी नमस्कार नमस्कार। हो नि।
त्यही त हो, कामलाई साइड लगाइदिएको हेर नि, त्यो कस्तो कबाडी मान्छेहरू छ
ए गाह्रो त गाह्रो छ यार एकदम यार होइन। कमसेकम अब मान्छेहरू केही त्यस्ता खालका तत्त्वहरू छन् जसले अगाडि बढ्न नदिने।
घर।
होइन, त्यसलाई चाहिँ
हाम्रो भन्छ फेरि माडीहरू खाइन पाइँदा आफ्नै फेउताल जस्तो गर्छ।
सबै हाम्रो भन्छ तिनीहरूले।
3 बजे जानु फिसिङ गर्न, जाल छेउछेउमा हानेर हैरान गरिदिन्छ उनीहरूले, नाइफले सबै काटेर फालिदिने बेला बेला।
लेक साइड एकदमै चुर ठाउँ भइसक्यो के लेक साइड।
झुर ठाउँ हो क्या, रद्दी ठाउँ हो, गर्नेलाई गरी खान दिँदैन। यहाँ बिजनेस गर्छु म, यहाँ आउँ फलिफाप हुन्छ यहाँ आउँ भनेर सोच्यो होला लेक साइडमा, सजिलो छैन, पावर छैन भने त, पावर छैन भने काम छैन।
हो हो, पावर चाहिँ चाहिन्छ, पावर पनि हो नि।
यो त हुनु पऱ्यो आफू होइन, हट्टकट्ट यहाँ आउँ भनेर अब जो पनि आँखाले खाइदिने होइन, मुखले खाइदिने।
जो जे चाहे त्यही निकालेर ठोकिदिने हो।
अझै पनि ठाउँमा त हामी त उभिए पनि पुग्छ मुझे है।
छ छ छ, पुग्छ पुग्छ पुग्छ। होइन होइन, यो कुरा त साँचो हो नि निर्वाण, होइन?
कति ठाउँमा याद गरिसक्यो, पुलिसले कुर्सी छोडिदिएको मलाई।
उभिए पुग्ने।
कुसमा भयो कि टेन्डर हाल्न जाँदा।
ए बिचरा, ए हो कि कतिपय ठाउँमा त होइन, त्यही पनि यस्तो अब के अरे नेगेटिभ सेन्समा चाहिँ होइन है। अब यो जति पनि गमन गरेर बसिरहेको छ होइन, यो चाहिँ झुर हो क्या यार।
तिनीहरूको अगेन्स्टमा चाहिँ बोल्नुपर्छ, अगेन्स्टमा चाहिँ गरी खाने मान्छेले पनि गर्ने बाटो पाउँदैन।
बोल्नुपर्छ बोल्नुपर्छ यार।
एक त सर होइन, यस्तो छ अवस्था गरी खाने नेपालमा जति जसले जे जस्तो गरे तापनि होइन, एकदमै त्यसलाई चाहिँ संरक्षण दिनुपर्छ कि एक अर्काले के प्रवर्धन गर्नुपर्छ, संरक्षण दिनुपर्छ, सम्मान गर्नुपर्छ, मान गर्नुपर्छ होइन, त्यस्तो हो क्या।
सरकारले घुमाइदिन्छ। हो नि, एकदमै हो नि। त्यही कुरै भएन क्या हाम्रोमा क्या, त्यो प्र्याक्टिसै भएन क्या।
अरू त किम्ची बनाएको छु, होम डेलिभरी गरिदिनु पऱ्यो भने गरिदिन्छु म अब होइन।
ए ल है साथीहरू, किम्ची बनिसकेको छ होइन, per
one of the best kimchi हो ल, वाइल्ड क्रेजी किम्ची नाम दिएछु। टेस्ट मात्र गर्नु ल, एकचोटि टेस्ट गर्नु, यस्तो किम्ची कहीँ पाएछ भने मलाई भन्नु।
त्यही त, किलोको पर किलोको।
किलोको 1000, हाफ केजी हाफ केजी गर्दैछु क्या सो धेरै।
ए ठिकै हुन्छ।
त्यो पछि मान्छेले टेस्ट गरेपछि यो चाहिँ लान्छ पछि आफै, यो त फर्स्ट भएर सानो सानो हाफ केजी हाफ केजी गरेको छु क्या।
र साथीहरू किम्ची तयार भयो, तपाईँहरूले चाहिँ कमेन्ट्स तल गरेर डिएम गरेर पनि तपाईँले सोध्न सक्नुहुन्छ, फलोअप म गरि नै हाल्छु। तपाईँको होम डेलिभरी पनि छ है साथीहरू, एकचोटि ट्राई गर्नु।
भेज र नन भेज छ। हिजो प्रवीण दाई आएको थियो।
हाम्रो प्रवीण दाई
हाम्रो प्रवीण दाई क्या,
म ए उत्तम पुनको, प्रवीण दाईले के भन्यो?
पुन तेरो भ्लग हेर्दैछ।
ए प्रवीण दाईले के भन्छ त अहिले?
त्यसको भ्लगमा म देखिरहेको छु, हेरिरहेको छु नि म, यस्तो यस्तो भनेर आएको थियो बिचरा एक्लै हिजो।
हो ल, thank you Praveen दाई, हेरिराखिदिनु पऱ्यो है दाई, यसकोमै हुन्छु म प्रायः। हेरिदिरहेको हुन्छ, गोपाल दाईले पनि हेरिराख्नुहुन्छ है दाई, एकदम thank you. धेरै दाईहरूले हेरिदिइराख्नु हुँदो रहेछ ल, एकदमै। ल प्रायः चाहिँ हनी के हो यो? हनी राखेर तैँले फेरि ब्ल्याक टीमा जडीबुटी हो,
यो सिक्लेसको यो चाहिँ।
सिक्लेसको हनी। त्यही त, ए भन्यो हनी अनि तैँले त चिनी नहालिकन हनी हाल्ने, सिक्लेसको हनी है, यस्तो दामी।
चिनी खाँदैन,
चिनी यसले त खानुहुन्न के अरे, यसलाई फेरि चिनी नखाने रोग लागेको छ, हनी हालेर खान्छ अनि त्यही भएर चिया ब्ल्याक टीमा हनी है साथीहरू।
मन तातोमा हाल्नुपर्छ हनी जहिले पनि, फेरि तातोमा हालेर दिन्छ नि क्याफे के,
तातो अन्त खाइदिन्छ नि त है।
विष बन्छ खाइदिने होइन, हनीको त्यो तत्त्व नै त्यो नेगेटिभ भइदिन्छ।
ए केमिकल तातो हिटले गरेर।
ओभर हिटमा चाहिँ त्यो विष बनिदिन्छ।
ल त्यो चाहिँ तातोमा चाहिँ प्र्याक्टिस नगर्नु होला, हल्का मन्द भएपछि बल्ल प्र्याक्टिस गर्नु होला है साथीहरू।
Honey with a lemon with honey, ginger honey तातो क्या।
होइन, ginger with honey, lemon, ginger lemon with honey, कस्तो तातोमा हालिदिन्छ है, खाना हो र हो कि के हो?
त्यो डाबर पतञ्जलीको चलाउँछ उनीहरू, त्योभन्दा बरु चिनी खाएको बेस्ट हुन्छ बरु।
त्यो भएर बिख पनि ननिस्क्यो होला क्या डाबरको भएर, बुझिनस्?
अब
अर्ग्यानिक हुन्थ्यो नि त निस्किन्थ्यो नि त।
त्यो त प्रुभन त टेस्ट गरेर हुन्छ नि त, हनी टेस्ट गर्ने पनि इन्डियामा पनि छैन क्या। जर्मनमा पठाएको एउटा त्यो उसले युट्युबर भाइले, त्यो चाहिँ चिनी मिसावट हो, प्योर होइन भन्ने प्रुभन भएको हो क्या यो पतञ्जली डाबर चाहिँ क्या। तेरो चाहिँ कसरी हुन्छ भने हनीको रङ सिजन अनुसार कहिले पनि एउटै हुँदैन क्या, फरक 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 हुन्छ क्या। कोही कडा हुन्छ, कोही पातलो हुन्छ, कहिले के हुन्छ, कहिले स्मेल अलि अर्कै हुन्छ, कडा हुन्छ, यस्तो हुन्छ क्या। एकै नासो हुन्न क्या। हेर्दा तैँले त्यो डाबरको बेच्ने दोकानमा जहिले नि एकै नासो हुन्छ क्या, होइन?
एकै नासको हुन्छ होइन? हो यार, यो त एकदमै हो, साँचो हो।
अनि त्यो नजम्ने केमिकल हाल्छ क्या। अनि
तिनीहरूले चाहिँ ल है, एउटा यसले रहस्य खोल्यो एउटा हनीको बारेमा।
त्यो मान्छेलाई स्क्याम हो क्या
स्क्याम हनी घरको।
व्यापारीको।
तपाईँको स्क्याम चाहिँ हो त्यो।
त्योभन्दा पनि चिनी खानु बेस्ट छ,
ल राम्रो आयो।
केमिकलै भयो क्या डाबर र पतञ्जलि चाहिँ।
केमिकल हो।
रामदेव पनि अब नैतिक पतन भयो अरे, व्यापारी निस्क्यो लास्टमा, होइन?
लास्टमा आएर है अर्ग्यानिक भनेर है त्यस्तो गरे है,
अर्ग्यानिक केही पनि नरहेछ फेरि त्यसको, फेरि लाज लाएर आउने यार।
केही पनि नरहेछ त नि अहिले औडै गर्यो त्यसले नि। खै के गरेको।
अर्ग्यानिक बरु त हिजो गएको थिएँ म बरु त्यो क्याटवकको यतापट्टि साइडमा छ नि सानो के रुद्राक्षको मालाहरू के के बेच्ने के डिपे डिपोमा छ त्यहाँ।
मैले देखेँ हो।
हिजो त्यहाँबाट ल्याएँ मैले, निमको तेल ल्याएँ होइन, ह्यामको ओइल ल्याएँ,
ए ह्याम पनि पायो त्यहाँ।
तितेपातीको सिद्धे रहेछ अलिकति पाएँ, तितेपातीको ओइल। यस्तो यस्तो काम लाग्ने हो नि त त्यसले, मसाज गर्ने, स्किन केयर गर्ने।
धेरै राम्रो हो नि यार त्यसो भए त। त्यो त ठिक भनेस्। ल लोकेसन चाहिँ कहाँ भनेपछि ट्याक्क त्यो पाउने जडीबुटी क्याटवकको साइडमा है, क्याटवकको साइडमा साथीहरू जडीबुटी, हामी जडीबुटी खानु नि पर्छ।
त्यो क्याटवकै साइडमा छ क्या, शिलाजित पनि छ।
शिलाजित पनि रहेछ।
हिजो त्यो एउटा बहिनी बस्दो रहेछ,
अर्ग्यानिक टी हेमजीको त।
सबै पाउँछ त्यहाँ त। यहाँ चियामा त मैले सिनामोल हालेछु, होस् के अरे ल्वाङ सुकमेल, अनि यो उयसकै के भन्छ अरे यार, अलैँची, अनि अलैँची अनि ब्ल्याक पेपर।
अलैँची पनि महँगै हो। ब्ल्याक पेपर सबै जडीबुटी।
त्यो चाहिँ जाडोमा अनि त्यसै वार्म हुन्छ,
यिनीहरूले त एकदमै भित्रैबाट वार्म गर्छ।
डिटक्स गर्छ क्या।
यसले अस्ति डक्टरहरूले काउन्सिलिङ ट्रिटमेन्ट यो त डिटक्सको लागि राम्रो हो क्या। तैँले भनेको नि जति पनि इन्ग्रिडियन्ट्सहरू सबै डिटक्सको लागि चाहिँ राम्रो हो।
डिटक्स पेट सफा हुनुपर्छ कि पहिला मेन।
डिटक्सको लागि चाहिँ एकदम राम्रो हो। तपाईँहरूले घरमा होइन यो प्रयोग गर्नुभयो भने डिटक्सको लागि शरीरलाई चाहिँ डिटक्सको नै आवश्यक पर्दो रहेछ।
अल्छी गर्नुहुन्न क्या, यहीँ पाइने सामानहरू अर्ग्यानिक पुरा पाउँछ यार, खोजेपछि जे नि पाउँछ क्या।
मेन कुरो पाउँछ पाउनु त।
अहिले दोकान गरेपछि त झन् सामान के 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 जम्मा गर्नु परेछ। सिनामोनको धुलो पनि त्यहीँ हिजो पाएको, त्यहीँ ल्याएको मैले।
त्यहीँबाट पाइयो सिनामोनको धुलो
पिसेको 50 रुपियाँ बढी भन्छ अलिकति, पाएन मजाको मिठो महँगो रहेछ।
ए के भन।
तरकारीमा हाल्नु नि हुन्छ क्या, थोरै हाल्ने हो क्या। अब पर्सि गिग हो, त्यसको टी सर्ट पनि बनाउनु दिएको थिएँ क्या, टी सर्ट पनि आएछ।
तैँले छाप्दैन उता बनाउने थिइस्।
रात त रात भयो भने दुई रात लाएर बनाएँ बिचरा त्यो भाइ।
कति बजेबाट कति बजीसम्म हो गिग चाहिँ?
गिग चाहिँ 3 बजेबाट 8 बजीसम्म हो।
3 बजेबाट 8 बजीसम्म रहेछ है साथीहरू। ल
त्यो भाइहरू चाहिँ आज दमकबाट गाडीमा हिँडेको थियो, चितवन बस्छ अरे, डाइरेक्ट पोखरा आउने भन्दै थियो।
ए अनि भोलि
म छुटेर रहेछ फेरि बिहान, अहिले गाडी बेलुकामा हालिदिनु, बिहान रिसिभ गर्न जानुपर्छ म फेरि।
ल 29 गते है साथीहरू।
मजाको बनाएर टी सर्ट माथि घाममा सुकाइदिएछु क्या, अलिकति त्यो पेट्रोलले सफा गर्ने भएर फ्रेम पेट्रोल गनाउँछ क्या।
ए ए उनीहरूले है
स्पिड उसले गर्नुपर्ने हो भने पेट्रोल सजिलो सस्तो पाउने छिटो।
हराउँछ पाटोल त एकछिन घाम सुकाइदियो भने त त्यति लामोसम्म बस्छ।
फ्रेमहरू सफा गर्दा चाहिँ अब कालो रङले हान्यो भने रबर प्रिन्ट हानेको हो क्या, रबर प्रिन्टले ठिक लाग्यो मलाई त, दामी लाग्छ रबर प्रिन्ट पोलिसको राम्रो हान्दैछ टी सर्ट प्रिन्ट।
ए
अब घाम लाग्यो अब गर्ने, सुकुटी पनि त्यहीँ माथि छ।
त्यहीँ नगरपालिका पछाडि हानेको सुकुटी नि है। सुकुटी कहाँबाट ल्याइस्?
सुकुटी त त्यही उसकोबाट ल्याएर मैले यहीँ बनाउँछु नि, अरूसित किन्यो भने त महँगो पर्छ।
यहीँ बनाउन कहाँ किनेर साध्य हुन्छ सुकुटी जस्तो कुरो नि।
मैले त म्यारिनेट गरेर पोलिदिन्छु आज सुकुटी नि। चाउमिन खानेहरूलाई पनि म्यारिनेट गरेर दिन्छु कि, मान्छे पल्किएछ कि डेन्जर।
भित्रभित्र पस्छ नि त है मासुमा।
सिजनिङ भएर राम्रो म्यारिनेट भएर बस्छ नि त होइन,
सिजनिङ पनि त्यो उस हाल्नुपर्छ कि अलि मासुमै हाल्ने उसहरू,
इन्ग्रिडियन्ट्सहरू चाहिँ हाल्दैन।
मासुमै हाल्ने मात्र क्या। बार्बिक्यू चिल्ली पाउँछ त्यो, अब त्यो थाहै छैन मान्छेलाई,
युज कहाँ गर्छ त्यस्तो महँगो एक्सपेन्सिभ हो।
महँगो नि छैन क्या धेरै, सानो प्याकेट त हो, एक प्याकेट किनेको तैँले त्यो खोर्सानीको हेर्न स्मेलै यस्तो त काँचै खाऊँ जस्तो आउँछ नि, अझ अब यत्रो त हो।
कति छ? खोर्सानी होइन यो?
ए म्यारिनेटको लागि स्पाइसी मेक्सिकन बार्बिक्यू 160 रुपियाँ त छ,
अँ हो, बार्बिक्यू। अँ
स्मेल होइन।
आहा, स्मेल रहेछ त,
अनि त्यसै मिठो हुन्छ त अनि खानेकुरा बार्बिक्यू कलर आउँछ, टेक्स्चर आउँछ होइन।
दामी हुन्छ नि। अँ
160 रुपियाँले कतिवटा म्यारिनेट हुन्छ।
हो।
अब सामानहरू पनि चिन्नु
मेन कुरो त सामान चिन्नु पऱ्यो नि, चलाउन पनि जान्नु पऱ्यो नि। त्यसै त्यो उस भनेर त भएन नि त, सामान चिन्नु पऱ्यो मेन कुरा।
अब दोकान खोल्ने भयो होइन, आज यहाँ आएर मसित फ्री अफ कस्टमा म सिकाइदिन्छु होइन।
अँ त्यो पनि हो मेन कुरा चाहिँ। अलिकति एडभाइस चाहिँ के हुनु।
भला कसरी गर्ने ठाउँ पनि हो कि यो चाहिँ, खानेकुरा के पाउँछ, कसरी बनाउने होइन, सबै सर्टिफाई मात्र सबै दामी हुन्छ भन्ने हुन्न कि, म त अगेन्स्टमा हो सर्टिफाई होइन।
अँ हो नि, हुन्न हुन्न, त्यस्तो त हुन्न, एक्सपिरियन्स पनि काउन्ट गर्छ नि निर्वाणा।
होइन एक्सपिरियन्स जस्तो त अरू के सर्टिफाई चाहियो र, मान्छे घमण्डी के सर्टिफाई, म त यस्तो ट्रेनिङ यहाँ सर्टिफाई भनेर होइन।
त्यो हो, केही पनि चाहिन्न। अँ
सर्टिफिकेट चाहिँ बोसो नलाओस् कि, इगो नआओस् कि होइन, त्यो हो कि खास सर्टिफिकेट भनेको।
अँ यो नआओस् हो नि।
म यति पढेको, म चाहिँ यस्तो मान्छे होइन, त्यो सिद्धियो त केरियरै केही नै हुन्न त्यो त्यहाँबाट।
त्यसरी त हुँदैन, एउटा हुन्छ तर अब प्र्याक्टिकल गर्दा गर्दा अब धेरै कुराहरू अपडेटेड भइसकेको हुन्छ त्यो हिसाबले।
अब कति धेरै छ नि त होइन, ग्रामीण एरियातिर यस्तो खतरा खानेकुराहरू पकाउने मान्छेहरू छ क्या होइन, उनीहरूलाई थाहा छ क्या इन्ग्रिडियन्ट्स क्या होइन।
अँ ल ल
चाइनामा छ अझै क्या बढी क्या, गाउँघरतिर क्या, जापानमा छ।
अँ अँ अरू पनि त्यही गाउँकै रेसिपीहरू चलाउने फरक होला।
सर्टिफाई सर्टिफिकेट त्यस्तोहरू चाहिँ अलि त्यो होइन राम्रो होला है कतै होइन, तर त्यसले बोसो चाहिँ नफुलाओस् कि, इगोस्टिक नबनाओस् कि।
त्यो चाहिँ हाम्रो पनि जति पनि भएका
बिजनेस भन्दा पनि सेवा दिने हो नि त, सर्भिस सेन्टर हो नि त मेन चाहिँ। मान्छेले बिर्सिन्छ क्या, कमाउने भाँडो भन्छ कि।
सर्भिस
यो त मेरो त बिजनेस पनि होइन, म बिजनेसम्यान कहिले पनि बन्न चाहन्न, कहिले पनि हुन्न म त होइन।
सर्भिस
झन्डी हो कि बिजनेसम्यान जति भन्छ त्यो सब इगो नेम हो कि त्यहाँ झन्डी हो, सब गर्ने हो है।
अँ तर चाहिँ सर्भिस चाहिँ राम्रो प्रोभाइड, सर्भिस राम्रो प्रोभाइड गर्नु पऱ्यो। अरू त अब टाइम अनुसारले त्यही हो।
त्यो हो, अलि आत्तिनुहुन्न होइन। अब मैले चाहिँ यति सानो सानै त हो यो होइन, हुन त मेरो लागि ठुलो नि हो यो होइन, ठुलै हो तर होइन यति अब बाबाले त्यो लगानी हालिदिएर गर यहाँ त्यहाँ भने उनीहरू त धेरै भाग्यमानी हो क्या होइन।
ठुलै हो। अँ धेरै भाग्यमानी हो नि, एकदमै
ए तिनीहरू त अब त्यस्तोलाई फेरि केही फिल नै हुन्न कि फेरि यो गर्नुपर्छ यहाँ त्यहाँ, अब यही खोल्छु भनेको त होइन, यस्तो गर्छु भनेको त के जिन्दगी सिद्धिनु लागिसक्यो, अनि अहिले टुप्पोमा आएर पला
हुन्न। अँ हो हो
होइन। ए जे भयो नि जस आत्तिनु चाहिँ हुन्न।
हुन्न।
म यसो हेर्छु कि बाहिरतिर नि एक्सप्लोर गर्नुपर्छ कि, त्यही भएर अरूको फुड सेन्टरमा गएर खानु पर्छ, अरूको दोकान नि हेर्नुपर्छ होइन।
अँ अँ
सल्लाह सजेसन त म ट्याप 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 लिन्छु क्या है, लिनुपर्छ कि, सानो नै धेरै काम लाग्छ क्या।
अँ
यसो हेर्छु अहिले दोकान प्रायःको चलेको छैन क्या होइन, खाली देख्छु क्या, अनि चित्त बुझ्छ क्या मलाई चाहिँ होइन।
अँ खाली छ, खाली। होइन।
त्यो दोकान चलेन भनेर त्यो अरू काम गर्नु भ्याउँछु कि म फेरि क्या होइन, टालटुल गर्न यताउति काटकुट गर्न ठाकठुक गर्न अरू काम यो इभेन्टकोमा हिँड्न पाएँ, कामै मान्छे नआयो भने मलाई त के लाग्छ भने ढुक्क के, झन् रेस्ट पाउँछु क्या।
अँ अँ आयो। उम्,
हेक्टिक हुन्छ नि त कहिले त, आम्मामा 3 दिन चाहिँ भयो हल्का काठमाडौँबाट बढी आउँछ यार खाना खान, बिहान नि आएको थियो, बिचरा इन्स्ट्यान्टली खान पाउँछ भनेर आएर रहेछ, भरे आउँछु भनेर।
फ्रिक्वेन्सी भयो भने त हेक्टिक हुन्छ। अँ हिजो त्यो हरियो खर्कको त्यो ब्यान्डको भाइहरू पनि आइरहनु भयो। अस्ति आएको थियो नि ब्यान्डको त्यो हरियो खर्क भएको कन्सर्ट।
त्यो परिवर्तन लिएर आउने।
परिवर्तनको त्यहाँ टिचर हुनुहुँदो रहेछ त्यो कलेजको, हिजो आएको थियो। अनि के खाजाहरू पाउँछ कि भनेर आउनु भएको रहेछ। उहाँहरूले चाहिँ तँलाई भेट्न खोज्नु भएको थियो, किनकि अब ऊ ब्यान्डहरू चाहिरहेको रहेछ नि त एकचोटि त्यहाँ के इभेन्टहरू भइरहेको रहेछ कि।
कस्तो?
सो एकचोटि तँलाई
ए खाजा सप्लाई गरिदिने टेक अवे।
कलाकार अथवा के त्योभन्दा नि तँलाई भेट्छु भन्दैछ क्या, त्यो भाइहरूलाई नै उहाँले बोलाउनु भएको रहेछ क्या।
ए ऊ लाल दाईलाई पनि भेट्छु भन्दै थियो। प्रवीण दाई त लाल दाईको साथी हो नि त जमानाको, भेटेर रहेछ झ्याक्का थियो लाल दाईलाई।
लाल दाईलाई भिडियोमा नै हेर्नुभयो होला नि प्रवीण दाईले, लाल दाईलाई पनि टन्नै।
त्यहाँ लालले यहीँ आएर राख्नु रहेछ नि त गर्दै थियो।
एकदिन भेट बोलाएर फोन नम्बर आएन दाइको?
माटो पानीको भनेको त गुम्बा तल गर्दै थियो क्या दाई, प्रवीण दाईसित छ नम्बर।
दाइ आयो भन जुट्टै बोलाएर एकछिन बसौँला नि।
बुढी बच्चा उता काठमाडौँ गएर रहेछ, बुढी बच्चा आयो भने आउँछ अरे कि। यस्तो कासित होइन।
कन्ट्रास्ट चाहिँ कस्तो हानेको क्या, वाइटले धेरै रेजोल्युसन लिएको क्या है।
ए होइन, ब्याकअप वाइट भयो भने त्यसै उस हुन्छ क्या है।
त्यसै फ्रिक्वेन्सी चेन्ज भएको क्या यार, कलर
कलर पनि नयाँ भएर पनि राम्रो आएको हो क्या।
दामी आयो क्या।
टी सर्ट बेच्न छ, किम्ची बेच्न छ।
ल है साथीहरू, टी सर्ट पनि तयार भइसकेको छ, किम्ची नि तयार भइसक्यो। Do contact है साथीहरू।
भोलि पर्सि वेनसडे चाहिँ एमइसी रेस्टुरेन्ट बार थियो, पहिला चाहिँ फ्युल थियो, हाम्रो फ्युल उसले चलाएको थियो नि जीवनले दहेजको।
के छ? जीवनले एस ब्यान्डको जीवन।
त्योभन्दा अगाडि ओरेन्ज थियो, हो त्यही ठाउँमा हो। अहिले चाहिँ हाम्रै भाइहरूले चलाएको छ, कुन भाइहरूले हो। त्यहाँ चाहिँ इभेन्ट छ, मेटल गिक्स हो।
मेटल गिक्स हो।
तिनवटा काठमाडौँ, एउटा दमकबाट, दुईवटा काठमाडौँबाट।
कुन कुन ब्यान्ड हो?
मानसिक कारागार भन्ने चाहिँ हाम्रो सौरभ भाइ फिनल्यान्डबाट आएको छ, उसको अर्को ब्यान्ड छ कि, दामी छ त्यो ब्यान्ड चाहिँ, बवाल छ, हरिबै छ क्या।
मिस नगरौँ है। पोखरेली geek fan please do visit है 29 गते।
हाम्रो निर्जीव छ पोखराको चाहिँ A1 हो।
निर्जीव, यस।
निर्जीव त फेरि old school death metal A1 हो है, हरिव छ।
निर्जीव त भइहाल्यो। अर्को
अर्को बेयर निकल्स हार्डकोर है, लेक सिटी टाउनबाट। अर्को चाहिँ काठमाडौँबाट सिक्स कफिन्स भन्ने छ हाम्रो जुगाको विशाल बामको अर्को नेक्स्ट ब्यान्ड, नयाँ ब्यान्ड जुगाको त्यो छ नि।
बल्लको चारवटा। ल, टिकट कहाँ पाइन्छ, के छ भेन्यू?
टोटल मिनेट्स पनि छ। अनि अर्को हार्डकोर ब्यान्ड काठमाडौँको भाइहरू।
आठ पाँचजना भयो।
टिकटहरू त पाउँछ, प्लानेट म्युजिकमा छ, आलुमाइला चोक, Pokhara musical house, Mahendrapul, क्यालिस्कोप म्युजिक एकाडेमी नगरपालिकाको पछाडि, मुस्ताङ पबमा पनि छोड्दैछु टिकट, यहीँ भान्साघरमा पनि छ।
एकदमै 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 साथीहरू, ल don't forget to visit 29 जनवरीमा सबै भेट्नुपर्छ साथीहरू।
नम्बर त्यही मेरोमा हान्ने हुन्छ।
We will rock together. धनजीकोमा मर्च आएको रहेछ है। सो यो नयाँ टी सर्ट पनि लेक सिटी धनजीले नयाँ यो अहिले नयाँ नयाँ बजारमा आयो। 1500 यसको चाहिँ कस्ट राख्नु भएको रहेछ है। ल यो 29 गते सोको लागि चाहिँ यो टी सर्ट तयारी छ है साथीहरू। Do visit साथीहरू। ल लेक सिटी नयाँ टी सर्ट चाहिँ बनिसकेको रहेछ। 30 गते कन्सर्टको लागि चाहिँ धनजीले यो तयार गरिसक्नु भएको रहेछ टी सर्ट चाहिँ। सो 1500 प्राइस राखिएको रहेछ यो टी सर्टको लागि चाहिँ। सो that interested साथीहरूले पक्कै पनि यो टी सर्ट बाई गर्न सक्नुहुन्छ। कन्ट्याक्ट त अब एनी टाइम धनजीको मोबाइल चाहिँ रेडी नै छ होइन, हामीले कन्ट्याक्ट गर्न सक्छ भने। सो गाइज है, ल हेमजीको त कर्मै यही भयो अरे, चाउचाउ भुट्ने, मोमो बनाउने, खाना बनाउने, अर्ग्यानिक टाइपले चाहिँ ट्याक्क फ्रेस फ्रेस बनाएर खुवाउने काम चाहिँ जारी छ। हाम्रो बाबु पनि यहाँ डिस तयार गर्नलाई जारी छ। यस्तै छ यहाँको होइन, रेस्टुरेन्टलाई नै त्यही हो, यो काम चाहिँ जारी छ। काम त गर्नु पऱ्यो नि साथीहरू, हेमजीले गरे जस्तो। ल ल म निस्किन्छु अब है।
ल हुन्छ दाइ, हुन्छ दाइ, By by.
बाबु बाई बाई। Finally हेमजी नि व्यस्त हुनुहुन्छ, सो म यहाँबाट अब निस्किन्छु। के कस्तो हुन्छ यात्रामा फेरि हामी भेटौँला, जोडिराख्नु होला है। ल साथीहरू, ल फाइनली घर आइपुग्यो म। श्रीमती माइत थियो, घर लिएर आएँ। यहाँ तेजपत्ता भन्जीको लागि चाहिँ तेजपत्ता रहेछ, यसलाई चाहिँ समेटो। अस्ति तेजपत्ताको कुरा भएको थियो, भान्साघरमा त चाहियो, अनि तेजपत्तालाई चाहिँ ट्याक्क धन्जीले भने जस्तो स्टाइलमा झुन्डाएर यो चाहिँ ठ्याक्कै काम लाग्छ भनेर है साथीहरू।
खै छोड्नु
धेरै इन्ग्रिडियन्ट्सहरूमा यही चाहिन्छ नि त, दालचिनी ससुरालीमा काटेर राखेको रहेछ के अरे, सो काम लाग्यो, हामीले पनि लिएर आयौँ अलिअलि।
यो किल्लामा झुन्डाउन पाएको
अनि सम्झना आयो बल्ल मलाई, नभए त अस्ति नै हो होइन तयार भएको त।
थाहै हुन्थेन नत्र। कति लगेर जान्छन् नि आउनेहरूले, मनपर्नेहरूले लैजान्छ नि, मैले लिएर आउँछु। यो कहाँ राख्ने होला?
यो त राख्ने होला त्यतै। है साथीहरू, आज ससुरालीबाट कोसेलीहरू आइरहेको छ क्या, जाने गयो त्यो बुढी त्यहाँ होइन, काम थियो, सो बिचरा यताउति भ्याएर चाहिँ बल्ल लिएर आएँ। धन्जीकोमा थियो, कल गरेँ, ठ्याक्क बुढीलाई लिन गएँ होइन। त्यो पनि आउला होइन, सो that finally के कस्तो हुन्छ घरकै कटाङ कुटुङमा हामी जुटौँला साथीहरू। अब जोडिराख्नु होला है साथीहरू। अनि साथीहरू चट्ट मैले घरमा चाहिँ हेर्नुहोस् है, चिया बनाउने तरिका नि, फ्राइड राइस पनि छोरालाई तयार गरिदिइसकेँ मैले होइन, छोरो नि आयो। सो अब चट्ट लगाएर चाहिँ ड्युटी कुक चाहिँ यहाँ छ। के भन्न खोजेको तिमीले खास
के
के भन्न खोजेको?
नि
ए खाजा बिचरा, खानाको भाँडो बिचरा। ल साथीहरू होइन, हामीले चाहिँ चियालाई चाहिँ अलिकति चिया तपाईँहरूले कसरी बनाउनुहुन्छ, मैले चाहिँ यसो ट्राई गर्छु घरमा यसरी चाहिँ बनाउने। कफी हो यो चाहिँ अझ विशेष गरी, not only चिया। त्यही भएर हेलो बेटा, welcome.
Yes,
How was the exam?
ठिकै भयो।
ठिकै भयो? अप्सनल म्याथ थियो होइन?
ए राम्रो भएन? ठिकै भयो।
हो र, राम्रो भएन है तेरिका, किन होला?
है, ठिकै भयो।
धेरै पढेको
रिजन के हो नि, केही न केही त होला नि। What might be?
Time पुगेन अनि आत्तिएँ।
ए त्यस्तो नि हुन्छ, टाइम नपुग्ने आत्तिने, सरसर्ती आएको छोड्यो क्वेसन्स
नाइ, एटेम्प त गरेँ नि।
सबै गरे भइहाल्यो त।
ल, अनि के टाइम पुगेन भने बिग्रियो।
होइन, बिग्रियो जस्तो लाग्यो कि।
धेरै पढेर नै बिग्रियो कि के हो?
राति नै उठेर पढेको थिएँ अन्त 5 बजे
ए हो र, झन् अप्सनल त्यस्तो भएको, केही भएन, होपफुली राम्रै होला, मिल्ला होइन, त्यसरी नै हेर्नु पऱ्यो नि त होइन, किनभने प्रेसराइज भइहाल्छ। के के हो श्रीमती,
हो।
कराउने मान्छे यहाँ छ क्या, त्यो भएर भइहाल्छ नि त्यस्तो होइन।
किन पढाउँछु र मैले?
त्यस्तो कुराहरू चाहिँ नर्मल कुरा हो। कतिपय कुराहरू अब होइन, स्पेसली गरेर आउने कुराहरू पनि पढाएको कुरा पनि आउँदैन नि त होइन, त्यसरी लिनुपर्ने हुन्छ, बिग इस्यु भएन होइन, त्यसरी लिन्छु म चाहिँ। चिया त फेरि मैले अर्ग्यानिक धन्जीले बनाए जस्तै मिठो अर्ग्यानिक चिया बनाउनु पर्छ भनेर म पनि लागेको पर्छ यहाँ। ल साथीहरू, छोरो आयो, अब खाजासाजा खुवाउँछु। सो that finally छोरालाई खाजा तयार भयो होइन। सो बिचरा उसलाई खाजा दिएपछि अनि यहाँ धेरै कुकसुक गर्न मिल्छ नि त मलाई। सो that ल फ्राइड राइस अलिकति एन्टिक बनाएको छु मैले आज, जस्ट टेस्ट गर अनि फिडब्याक गर त। How was the fried rice? तातो होला बिस्तारै।
How is the flight?
How is the fried rice? It's good.
Yes.
So you appreciate it?
Yes.
Okay. धेरै कुराहरू फेरि होइन, यो चना सबै कुरा छ नि त होइन, फुल अफ के भन्छ यसलाई, प्रोटिन
Nutrients.
Nutrients होइन, फुल अफ न्युट्रियन्ट्स। ल केही छ र आज स्कुलको हाम्रो सेयर गर्नुपर्ने?
No.
त्यति हो, टाइम पुगेन आज।
Yes.
Hopefully अब राम्रो भयो भन्ने एक्सपेक्ट चाहिँ गरौँ होइन, केही भएन, ल टाइम त त्यस्तै हो।
अझ मानि त गर्छ बिचरा यस्तो यस्तो कुराहरूबाट आउँछ नि त। ल चिया खाउँ बाबुजी, हुँदैन चिया खाउँ।
हुन्छ।
ल साथीहरू, अब खाजा बल्ल खाँदैछौँ हामी। हेर्नुहोस् है साथीहरू, कति बज्यो बेटा? 6 6 6:30 बजे बल्ल खाजा खाँदैछौँ हामी। यस्तै हो जिन्दगी होइन। रुम्जाटा
अरूले भात खान्छन् त यो टाइममा?
अरूले भात खान्छन् होइन,
अनि हामीले भात अब यही खाएर नखाइ नै हुन्थ्यो कुरा।
फेरि खानुपर्ने है।
यसै हात्ती जत्रा भएन, त्यही पनि चित्त नबुझ्ने,
तेरिका हो, किन खाने र?
नखाने नि के हो र?
ओके ल हुन्छ नि त।
ल सब कतिले खान्न नि, साँच्चै ढाँटेको होइन क्या।
फेरि त्यही हो साथीहरू, टाइमिङ यस्तै हुन्छ, यता जाँदा उता जाँदा है। सो that अनि यहाँ फेरि उपहार पनि थियो मेरो बेटालाई, फेरि मनु अङ्कलले सरी विथ उपहार दिन भुलेको मैले, फेरि अङ्कलले फेरि सरी विथ उपहार
What sorry with उपहार is this?
ल मनु अङ्कलले
Oh, thank you, uncle. But what is this for?
ल गर नि त एकछिन, के हो अनबक्सिङ गर के हो कुन्नि।
के हो र?
अङ्कलले अब सरी भनेर चाहिँ बेटालाई चाहिँ
किन sorry? Why sorry?
Because त्यो फोन चाहिँ 4 दिनमा झरेर चाहिँ सिसा फेरेको भिभो, त्यो त अब बाइक उसले भएको नि त, त्यो के त्यत्तिकै अब होइन झुकेर भएको कुरा।
Yes.
मनु अङ्कललाई चाहिँ मैले त्यो कभरहरू नआएर अझ ह्याम्पर पुग्यो त्यो मोबाइललाई भनेर सेयरिङ गरेको थिएँ।
Yes.
So is sending a apologize.
What is this?
I don't know what is this, but तिमीले अनबक्सिङ गर्नु न जे भयो नि अङ्कललाई thank you भन के भन होइन। I guess something है। ल के छ है साथीहरू, के छ?
Oh my God, yes. Thank you so much, uncle.
Some
Thank you.
really you need from bottom of heart Dairy Milk, isn't it?
Yes, thank you so much.
So finally you got it है।
This is so nice, yes.
ल thank you uncle आन्टीलाई पनि
Yes. Yes, auntie, uncle, both very, I'm very thankful to you both.
होइन।
Yes.
ल thank you Manu. ल छोरीलाई डेरी मिल्क मनपर्छ, कति भयो त मैले पनि ल्याएको छैन, सो ऊ ह्याप्पी छ। Thank you very much part. घरमा चाहिँ खाना नखाने यस्तो यस्तो कुराहरू खाने भनेर बुढी तम्सेछ के अरे, अचार बनाएर यी चाउमिन खाने, भात नखाने, गेडागुडी पकाएछ, यस्तै छ है। खाना नखाने भनेर अरू अरू खाना। के भयो बेटा हाँसेको?
Photo हेरेर।
कहिलेको फोटो हो?
यो पुरानो।
वान्स अपन टाइमको हो क्या? छोरोलाई त्यो पुरानो मोबाइल बनाएर ल्याएको, बिचरा सबै रेकर्डहरू उसा भएको रहेछ।
फेरि यो घाँटीको निकालिदिनु न।
ल यी साथीहरू, आजको चाहिँ खाना चाहिँ चाउमिन यस्तो गेडागुडी होइन। ल फाइनली साथीहरू, श्रीमतीले यहाँ ट्याक्क यस्तो खाने ठिक छ यो फुड तिम्रो लागि?
साह्रै रात परेर हो ओछ्यानमा बसेर खाएको।
ए ल यस्तो छ साथीहरू, मेरो बेटा नि यहाँ ठ्याक्क ठिक छ बेटा यो फुड हो, you like it? ल ल साथीहरू, यस्तै हुन्छ आज टोलीहरू यस्तै जुटिरहेछन् होइन। सो फाइनली साथीहरू, आजको भिडियो यस्तै रहन्छ होला होइन बेटा। आज खाना होइन, हामीले अलिकति खानालाई कन्ट्रोल गर्दैछौँ, सबै हेभी भयो भन्ने छोरोको पनि त्यही हो होइन। सो that ल आजको भिडियो के कस्तो हुन्छ, कट्याङ कुटुङ धनजीकोमा गएको थिएँ, धनजीको धेरै गुनासो छ है। सो यो गुनासो चाहिँ प्रशासनप्रति चाहिँ छ होइन, के गर्छु भने युवाहरूको लागि चाहिँ अलिकति होइन सजग र एकदमै सरल बनाउनुपर्छ भन्ने कुरा चाहिँ हो, सरल विशेष गरी बनाउनुपर्छ भन्ने कुरा चाहिँ हो। उहाँको भनाइ चाहिँ जस्ताको त्यसो मैले आजको भिडियोमा पस्किने छु। यस्तै गरी भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ वरपर ख्याल गर्नुहोला, विशेष गरी ताला चुगुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल पानी एकदम ख्याल गरिदिनु न हृदयबाट अनुरोध गर्दै भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो बिदा हुन चाहन्छ। भेटौँ, जय नेपाल।
Bye.